सबैजना नमस्ते अनि welcome to Deepak Dhanuk Vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला।
सन्चै।
सो म चाहिँ आज धेरै दिनपछि आइसकेको छु फेरि पनि न्यू भ्लग लिएर, त्यो पनि फिस किन्न जाँदै। सो आज चाहिँ हालत खराब छ क्या पुरै, ज्वरो आएर बुखार के भन्छ सबै त्यहीँ आछ, सँगै आछ।
हालत खराब छ
हालत खराब 2 दिन भइसक्यो, त्यही भएर अलिअलि सामान किन्दै जाउँ भनेको अहिले जान लाग्यो। सो हामी चाहिँ दुईवटा जाँदैछौँ, मेरो साथी र म।
अब गेदा मुख गेदा मुख शरम नलागेको खाना लगा गद्दे
अनि यहाँ चाहिँ हल्का लाज सरम मान, ए त्यो च्याचिरिङका मुखबाट त्यो बिन बिनाको लाज सरम मान्न कि त लाज सरम मान्ने कुरो त्यो चेला चेलीले त्यो सिक्दिनँ भन्ने थाहा छैन।
लास्ट तो थाहा छैन कति सिकाउने हो?
आज आएर यस्तो यस्तो मान्छे भेटिन्छ कि सँगै छोराछोरी लिएर साला सिगरेट तानिरहेको सिधै के।
ए धौला नुन दियो रातो हो रातो।
सो म चाहिँ आज के भन्छ जान्छु माछाहरू लिन चाहिँ।
बम्बई जाँदैछु, मच्छी ताल जाँदैछु, मच्छी तालमा
हाम्रो दुइटा रुगा लाएर अलि माछा चट्याक पट्याक खाने मन भइरहेको क्या, त्यही भएर चाहिँ अलि च्याटप्याट खानु पऱ्यो।
हामी पनि हानिदिउँ फेरि। ए म
त्यो हामीलाई चाहिँ यो गाडीले तर्साइदिएर त्यही पनि यसले मुख छाड्यो होइन। सो त्यही भएर हामी चाहिँ सिधै एट्टिनाल बुखारको अलिअलि एक्सर्साइज गर्दै हिँड्यो भने। सो भोलि चाहिँ म हजुरहरूको लागि जिमको भिडियो लिएर आउँछु। सो म चाहिँ जिम गर्दैछु आज भोलि, त्यही भएर टाइम पनि मिल्दैन। उठ्यो बिहान 5 बजी उठ्यो, ड्युटी गयो 4 बजे सिद्धियो, 6 बजे फेरि जिम गयो, आयो 9 बजी हाल्छ, 9 बजी आयो खाना खायो सुत्यो, बिहान 5, त्यही रुटिन दोहोऱ्याउँदै जिन्दगी जाने भयो। सो त्यही भएर आज चाहिँ मैले छुट्टी भने हान्नु त हानेर होइन, त्यही पनि अचानक छुट्टी भएको क्या, ज्वरो आएर एकदम टाउको यस्तो भारी भारी लागिरहेको थियो, त्यही भएर सो मच्छी खाउँ भनेर अहिले एडभान्स लिएर जाँदैछ हामीहरू चाहिँ। सो गाइस हामीहरू चाहिँ अहिले फाइनली रोडमा पुगेछौँ। रोड पुगेर अब चाहिँ 10 मिनटको बाटो हेऱ्यो, त्यसपछि सिधै चाहिँ हामीहरू एटनाल, त्यहाँबाट माछा साछा किनेर सब्जी वब्जी अलि दालहरू के के पाइन्छ त्यो चाहिँ लिएर सिधै रुम चाहिँ हेर्न सक्नुहुन्छ। गाडीहरू एकदम लाइन बाई लाइन आइरहेको भने आमा। सो गाइस यहाँ चाहिँ यहाँको नजारा हेर्न सक्नुहुन्छ, एकदम म्युजिक पनि बाजिरहेको यहाँ।
बनाउँदै
के को दिएको यस्तो दामी भ्यू छ नि, भ्यू हेरेर मजा लिनु होला चाहिँ। सो आज भ्लग चाहिँ धेरै के भन्ने कि अब गाउँतिर भए त राम्रै हुन्थ्यो, अब गाउँतिर हुन पैसा चाहियो, पैसा यहाँ आफ्नो बजेट छैन, यस्तै छ जिन्दगीमा। सो यता चाहिँ भ्यू हेरेर मजा, यहाँ चाहिँ माथि केही प्रोग्रामहरू भइरहेको भनौँ। सो यहाँ चाहिँ हस्पिटल, हामीहरू जानुपर्ने चाहिँ हस्पिटल हो, तर हामी चाहिँ मच्छी मार्केट गएर माछा साछा लिएर। सो गाइज हामीहरू चाहिँ फाइनली एट्टिनाल पुगिसक्यौँ। पुगेर चाहिँ अब हामीहरू चाहिँ सिधै पहिला माछाको दोकान जानुपर्छ, त्यसपछि चानाहरू के के डाइटको सामान लिएर आउनु छ, त्यही लिएर फेरि आउनुपर्छ हामी चाहिँ। यहाँ हजुरहरू बिफ खान चाहनुहुन्छ भने अगाडि ट्याक्कै छ के भने बिफ भैँसी मासु, यहाँनिर हेर्नुहोस् भैँसीको मासु।
पागला।
सो गाइज फाइनली हामीहरू चाहिँ पुगिसक्यौँ यहाँ टिनाल। यहाँबाट चाहिँ यो मच्छी सिधा माछा लगेर जानुपर्छ, हामी चानाहरू पनि लिन्छौँ। सो गाइज अहिले चाहिँ साँझको भ्यू हेर्न सक्नुहुन्छ, एकदम हेभी होइन। यो चाहिँ हस्पिटल जानको लागि पैसा लिएर यहाँ चिकन मटन खरी किनेर रुममा जाने हो।
अनि
खाने खाने होला कि खाने खाना भएको त अझै के खाने पाखा पाखा
खाने मन लागेन टोमाटो।
हुन्छ भोलले दिनु नि अब ल।
ए कहाँ बोल्नु बस्नु।
सो गाइज आज चाहिँ हामीहरूले यस्तो हल्का सपिङ गरेर आइदिएँ अब होइन।
यस्तो पाहाडमा गरेकी हामीहरूले
धेरै दिनपछि एट्टिनाल पनि आइयो, भिडियो पनि बनाइयो। सो आज चाहिँ यस्तै भयो, हामीहरूले चाहिँ माछा अनि एप्पल अनि के के फ्रुटहरू लिएर आएको छौँ, डाइट अलि डाइटको लागि चाना साना।
झड्डे भएर।
माछा होइन। सो अब चाहिँ हामीहरू घर जानु लाग्यो। घर गएर माछाहरू पनि बनाउँछ।
अंडे वाला क्या खाया? वाला क्या खाया?
सो त गाइज, म चाहिँ होइन अनि खानासाना खाएर आरामसँग सुत्ने तयारीमा छु। अब चाहिँ एडिटिङ गर्नुपर्छ, त्यसपछि म चाहिँ सुत्ने छु। सो आजको लागि यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching, bye.